एभ्रिवान, सबैजनालाई चाहिँ स्वागत छ। लङ टाइम पछि मैले भिडियो बनाउँदैछु। अलिकति पर्सनल इस्यु थोरै डिस्टर्ब थियो, सो त्यो भएको भएर चाहिँ मैले बनाएको थिइनँ। आज चाहिँ हल्का बनाऊँ न भनेर चाहिँ मैले मोबाइल निकालेको हो। कति बजिरहेको छ। अनि त्यस पछाडि चाहिँ यस्तो चरक्कै घाम लाग्छ क्या आजभोलि। घाम लाग्नु थाल्यो भने, पानी पर्नु थाल्यो भने एकदम पानी पर्छ। नर्मलै भिडियो हुन्छ मेरो चाहिँ सायदै। पानीपुरी चटपटी खान मन लाग्छ क्या। अन्त त कहाँ जान सकिन्छ र यो जिन्दगीमा? त्यही भएर म जाँदैछु। पानीपुरी चटपटी खान कस्तो धेरै ग्याप गरेँ हो मैले, 10 15 दिनैदेखि ग्याप गरेँ होला सायद। हालिराखेन, एक्टिभ भएन कि हो, एक्टिभ हुन्छु लागिरह हुनुपर्छ भन्ने चाहिँ लागिरह भनौँ न। चर्को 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 घाम कोही मैले जानु खोजेको पानीपुरीको चटपटी खाएर। आजभोलि मेरो काम पुरै पानीपुरी चटपटी खाने भएको क्या। साँझतिर 5 बजे खाएँ, यस्तो चर्को घाम लाग्नु बोर लाग्छ नि त। के गरौँ के गरौँ लाग्छ। म निस्किन्छु पानीपुरी र चटपटी मात्रै लाइक कमेन्ट पनि गरिदिनु होला साथीहरू। हजुरहरूले बिर्सिसक्नु भयो होला, यो अमृति कहाँ गई भनेर को को सोच्नु भएको कमेन्ट गर्नु ल। आजभोलि चाहिँ मलाई डिट्टो जिरो भइरहेको छु कि एक्टिभ भएन नि त। त्यही भएर मलाई को कोले मिस गर्नुभएको छ, सम्झिनु भएको छ, यो भिडियो हेरेर टक्क लगाएर कमेन्ट गर्नु ल। मैले सम्झिरहेको थिएँ भनेर फेरि सम्झेकोहरूले, अब नसम्झेकोहरूले त अब जबरजस्ती भन्न मिल्दैन। कहाँ के थियो कि अन्त देखाउनु खोजिरहेको थिएँ बट भएन। साथीहरू कस्तो मन भारी भएको कि मेरो। उताबाट भाइहरूले हात हल्लाइदिन्छ, खुसी लाग्छ। हाम्रा भिडियो बनाउनु जाँगर लाग्यो भने चाहिँ बनाउनु आउँछ होइन। कस्तो कहिलेकाहीँ चाहिँ म त कस्तो डाउन हुन्छ कि आफूलाई मन लाग्दैन होला, म कति राम्रो देखिया हो। सिरियसली सब सपनाहरू भत्ताभुङ्ग भए, त्यही भएर पनि जिरो लेभलको एनर्जी छ कि जाँगरै लागेको छैन। सोचेको भन्दा एकदम डिफ्रेन्ट भएको छ लाइफ एन्ड त्यही भएर मनै मरेछ। अब चाहिँ सक्ने हुनु पर्ला सोध्छु, अनि 24 घन्टा रुममा हुन्छु, तै पनि जाँगर भन्ने कुरा 0% लाग्दै लाग्दैन नि। कति राम्रो बाटो भएको क्या आजभोलि। पहिला कस्तो सानो कुचुम्म कुरा थियो, अहिले त यस्तो दामी बाटो भएको के। त्यो दामी हुन्थ्यो त यस्तो हुनु त। त्यो फराकिलो डबल लेनको बाटो हुँदाखेरि यस्तो मौका चलाए चल्दाखेरि कति गर्मी हुन्छ गर्मी। फेरि क्यामेरा ए बाटो क्रस गर्ने र क्यामेरा चला मोबाइल चला भन्नु नि तिमीलाई ठुलो छ त्यही भएर चलाइदिएको। मैले होइन यो ठाउँ यस्तो देखेको छु क्या, हुन्छ त्यो बिलौती के बिलौती मैले खाने यति कोसिस गरिरहेको छु, हेर्छु अर्काको देख्यो भने चाहिँ फेरि के भन्ने भन्ने जस्तो लाग्ने कि। त्यही भएर चाहिँ आफै आफ्नो खानु भइरहेको बाटो हिँडेर देखिरहन्छ कि म त टिप्दा के हुन्छ होला, टिप्नु कि नटिप्नु भन्ने चाहिँ भएको छ साथीहरू। यो त लास्टै सानो छ होइन, यो त छँदै छैन भनौँ न यो रुखमा त, बट पाखेर छ क्या। यस्तो मिठो होला त, टिप्दिउँ टिप्दिउँ लाग्छ कि घरिघरि। तर अब अर्काको फेरि सोहोर भन्यो भनेपछि के भन्नु भनेर फेरि खासै टिपेको चाहिँ छैन। सधैँ हेरेर मात्रै जान्छु पो म त, कति ठुल्ठुलो हो कि फेरि। जहिले आउँछु आँखा टार्छु हेर्छु जान्छु। अर्काको बारीमा साग छ, भान्जाको के लाग्छ त्यही त नि। यस्तो मोटो न मोटो भएको छु, वेट लस गर्ने प्लानिङमा छु। खाना कन्ट्रोल गर्न मन लाग्दैन। घर घरतिर गएर दनाक्क लगाएर भारी बोक्यो भने चाहिँ बल्ल त पाउँछु मेरो वेट लस। घामले क्यामेरा राम्रो नदेख्न सक्छ साथीहरू, लास्टै ग्याप भइसक्यो। अनि यत्रो मिहिनेत गरेर गराएको च्यानल हो नि त, त्यही भएर होइन कन्टिन्यू गर्नुपर्छ भनेर चाहिँ आज बनाइदिएको थिएँ। कस्तो राम्रो नराम्रो देखेको छु क्या म, नराम्रो त राम्रै छु पहिलेदेखिबाट, तैपनि चाहिँ भन्दा पनि त्यही हो। लास्टै गर्मी छ। एक दुई दिन एक्सर्साइज गर्नु थालेको, खुट्टा दुखेर हैरान, त्यहाँबाट छोडेँ मैले। अनि म यत्तिकै बसेको छु क्या आज, नो एक्सर्साइज। के गर्नु थियो फोकटीलाई यस्तो रित्तो डोका देख्छु, रित्तो डोकादेखि चाहिँ सायद राम्रो नहुन्छ अन्त मलाई कहाँ जानु छ र, चटपटेर पानीपुरी खान जाने त हो। तैपनि आज के बार हो, शुक्रबार, सधैँ खुल्छ खुल्नु त होइन, के चटपटे जाने होइन। म तपाईँहरूलाई म कहाँ गएर खान्छु भनेर म देखाउँछु, खाएको पनि देखाउँछु। मेरो भोइसहरू जति सानो भए पनि हजुरहरूले मिलाएर सुन्नु होला, किनकि म यसमा त्यस्तै ठुलो भोइस बोल्दैन, माइक युज गरेन नि त, त्यही भएर सानो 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 आउनु सक्छ। ए यस्तो भ्लग बनाउने एउटा साथी भेटेछु हुन्थ्यो नि, कोही छँदै छैन नि त। के मैले बोल्नु नै नथाहा पायो, के हुँदैन हो, I don't know, but छैन हो छैन। कोही धेरै त खान्न, थोरै थोरै खाने, अलिकति एक्सर्साइज हुन्छ भनेर आएको। खासमा आइपुग्नै लाग्छु, धेरै प्याक परेर हिँड्छ त लास्टै गर्मीले। राम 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 राम। अब बाँकी भिडियो चाहिँ म त्यही गएर खाएको गरेको देखाउँछु है साथीहरू। यति साह्रो गर्मी उतै ठ्याक्कै यो साइडबाट पर्छ कि त्यो बारीहरू त्यही भएर कलर चाहिँ हाल्न अलाउ छैन है।
अब के दिने के बनाएर नहाल। नहाल्दै काटेर हाल्नु। अर्को मान्छे त फेरि अरू त हाल्ने त्यो गरा भने।
के अब म घर पुगिहालेँ। कसले देखाएन कि त्यो भएर हुन्छ नि यस्तो भएर फेरि अड्किरहेको के। एउटा जुगाड खा अरूले पैसा उठाएर मागेर।
पिरो चाउचाउ लिएर आएको छ। बिहान त केही खाएन, पिरो चाउचाउ लिएर आएको।
यी मेरो आइडी कार्ड हेर्नु, आँखा पनि दिए भएको छ नि, अनि मुख ढाकेको ल, यो चाहिँ आँखा पनि दिए भएको छ।
छैन भने त आयो है।
पानी लगाउँदैन, पानी लगाएर जा, पानी लगाएर जा।
बनाउनु लाग्यो, बनाएको छैन। हेर्नु न मम्मी, मम्मीले जान्नु मेरो आइडेन्टिटी कार्ड हेर्नु न, मेरो अनुहार हेर्नु नि, के अन्त बनाएको थिएन र तेरो आइडेन्टिटी कार्ड कस्तो गरेको छु, यस्तो गरेको छु कि देख्नु न नि। कहाँ जुत्ता स्कुल नि।
पानी पर्न लाग्यो। खाना सँगसँगै मैले लिपस्टिक पनि खान्छु। अब हल्का पानी पर्ला, अब घरतिर चाहिँ रुमतिर चाहिँ जानु पर्यो। Thank you so much साथीहरू, लाइक कमेन्ट गरिदिनु होला। कति कतिजनाले मलाई मिस गर्नुभएको छ, कमेन्ट पनि गर्न नबिर्सिनु होला। अब यो भिडियो चाहिँ पोस्ट गर्छु।